हेलो सबैजनालाई नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला भनिकन आजको फेरि नयाँ भिडियो चाहिँ म सुरु गर्न आँटिरहेको छु। अनि म चाहिँ आज किन आएको छु भन्दाखेरि चाहिँ म विगत एक वर्षदेखि चाहिँ फोटोग्राफी अनि भिडियोग्राफीहरूमा चाहिँ मेरो मन गइरहेको छ। अनि त्यतिखेर चाहिँ मन जाँदाखेरि चाहिँ मैले क्यामेराहरू पनि लिएँ अनि इभन ड्रोनहरू अनि म्याकबुकहरू पनि लिएँ। अनि बिस्तारै बिस्तारै एउटा एउटा गर्दै सामानहरू चाहिँ किनेँ। अनि त्यो सबै किनिसकिसकेपछि अनि मैले एउटा झोलामा बोकिरहेको थिएँ। अनि त्यो झोलामा बोक्दा बोक्दै त्यो झोलामा चाहिँ आँटेन मेरो सामान। अनि नआँटेको कारणले गर्दाखेरि चाहिँ मलाई यस्तो फिल भयो कि मैले चाहिँ अर्को झोला किन्नुपर्छ होला जस्तो फिल भयो क्या। अनि ड्रोन पनि लिएँ, ड्रोनको पनि एउटा झोला त दिएको थियो मलाई DJI, thank you. तर त्यो झोला चाहिँ एउटा क्यामेरा बोक्ने पछाडि एउटा ड्रोन बोक्ने हुँदा चाहिँ दुईवटा झोला बोक्नुपर्ने, अझ ट्राइपोड बोक्यो भने त झन् ट्राइपोड पनि यतापट्टि भिर्नुपर्ने अनि ठ्याक्कै जोगी जस्तो देखिने रहेछ। अनि त्यही कारणले गर्दाखेरि सोचिरहेको थिएँ किनौँ नकिनौँ। अनि एउटा मैले किनेर पनि लिएँ, तर त्यो चाहिँ मलाई ठिक भएन, त्यो चाहिँ अलिकति स्मल साइजको रहेछ। अनि त्यसै गरी चाहिँ मैले अनि फेरि अर्को झोला किनेको छु मैले आज। यो चाहिँ नयाँ झोला हो एकदमै। अनि यो झोला चाहिँ एकदमै प्रोलाइट, एकदमै हलुङ्गो भएको कारणले गर्दाखेरि चाहिँ मैले लिएको हो। यो चाहिँ अलिकति महँगो छ। यसलाई अनबक्सिङ पनि गरिहालौँ न, होइन? यहाँ के के छ, कस्तो छ, यहाँ हेर्नुपर्ने हुन्छ सुरुमा चाहिँ, अनि मात्रै बताउनु पर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, नहेरिकन चाहिँ जानिँदैन। सुरुमा चाहिँ यस्तो छ, यो झोला चाहिँ अलिकति ठुलो पनि, यसमा चाहिँ सबै कुरा आँट्छ होला भन्ने मेरो हिसाबमा आँट्छ जस्तो लाग्यो। अनि यो चाहिँ प्रोलाइट भनेर लेखेको छ यहाँनिर चाहिँ। यहाँ के के आँट्ने रहेछ अब यो खोलेर हेरेपछि मात्रै थाहा हुन्छ के के आँट्ने रहेछ भन्ने कुरा। यो प्लास्टिक दिएको छ होइन, यो चाहिँ मैले सिम सिटीमा किनेको यहाँनिर। यो चाहिँ $1680 को झोला हो यो चाहिँ। अनि यहाँ चाहिँ के के छ त हेर्दाखेरि दुईटा क्यामेरा, एउटा ड्रोन अनि अट्ने रहेछ भित्र, अनि एउटा म्याकबुक पनि अट्ने रहेछ। अनि यो चाहिँ विशेष ट्राभलिङको लागि बनाएको रहेछ। अनि यहाँनिर छ ट्राइपड पनि रहेछ, ट्राइपड पनि अट्ने रहेछ एकदमै धेरै। यो चाहिँ 32L के के हो, आम्माम कति धेरै रहेछ यहाँ त, यो त खतरा छ जस्तो छ। अनि अब यो बाहिरको कुराहरू हेर्नुभन्दा पनि भित्र चाहिँ कस्तो छ त हेरौँ न पहिला। एकदमै राम्रो, यो चेन चाहिँ एकदमै प्रो खालकै चेन छ। म्यान फोटो अरे, म्यान फोटो, झोलाको नाम चाहिँ म्यान फोटो। यहाँ चाहिँ सबै कुरा आँट्छ भनेर चाहिँ दोकानीले भनेको छ। अब के के आँट्ने रहेछ हेरौँ। मैले उहाँ एउटा यसको स्याम्पल चाहिँ हेरेको थिएँ दोकानमा, तर यसलाई चाहिँ यहाँ लिएर मात्रै खोल्दैछु। यो चाहिँ यसरी खोल्नुपर्ने हुन्छ डाइरेक्ट। यसको चाहिँ यहाँनिर यो के रहेछ यार, यो फलाम जस्तै छ त यार, यो त फलाम। यो एकदमै धेरै यसको चाहिँ अलिकति राम्रो झोला, अलिकति महँगो झोलामा चाहिँ चेनै राम्रो हुन्छ क्या, यो चेनै एकदम बबाल। वा, ठाउँ त एकदम ठुलो रहेछ। अब हेरौँ यहाँ के के आँट्छ अनि अरू के के देख्न सकिन्छ। यहाँ चाहिँ चार्जरहरू, म्याकबुकको चार्जरहरू राख्न सकिन्छ। म्याकबुकको चार्जर, फोनको चार्जरहरू यहाँनिर राख्न सकिन्छ भने यहाँनिर चाहिँ छ म्याकबुक राख्ने ठाउँ। अनि यहाँ चेराक चेराक गर्ने झोला पनि, झोलामा है यो टक्क राखेपछि सुरक्षित हुन्छ। यहाँ चाहिँ म्याकबुक राख्ने भनेदेखि लिएर अरू के छ, यो चेस्टमा ठ्याक्क कडाक्क गर्ने चाहिँ यहाँ रहेछ। भनेपछि यसमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, नौवटा दुलो रहेछ, नौवटा।
चिजहरू चाहिँ राख्न सकिने रहेछ। अनि यहाँनिर के छ, बिचमा पनि रहेछ एउटा, ए यो चाहिँ डाइरेक्ट यहाँबाट स्वाट्टै क्यामेरा निकाल्न मिल्ने खालको रहेछ यो। यतापट्टि यहाँ चाहिँ ओहो, यहाँ त उयो पनि रहेछ नि त, लकको सिस्टम रहेछ, यो लकको सिस्टम रहेछ। यहाँ खडाक्कै हान्ने, खै लागेन त हौ यार, खड्याक्कै लाउने, अरे लागेन त, लागेन त। यहाँ नम्बर मिल्नु पर्ने रहेछ, नम्बर मिलेपछि मात्रै खड्याक्कै लाग्ने भनेको त लाग्दैन त। यस लाग्यो खड्याक्कै। यी यसरी खोलिने पनि रहेछ, यी यसरी लाग्यो, यसरी खोलिने रहेछ। मैले लगभग एक वर्ष जति चाहिँ मैले दुईवटा तिनवटा झोला बोकेर बिताएँ, अनि वेडिङ फोटोग्राफीहरू पनि गरेँ। अनि एक वर्ष जस्तो चाहिँ मैले गरेँ झोलामै, अरू झोलामै। अब यस्तो खालको झोला चाहिँ किन्न सकिँदैन थियो, यो चाहिँ अलिकति महँगो थियो। महँगो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो झोला चाहिँ किनेको थिइनँ। बल्ल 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 अहिले यताउता गरेर क्रेडिट हानेर हुन्छ कि कताबाट हुन्छ, क्रेडिट कार्डबाट चाहिँ मैले यो किनेको हो भन्नु पर्यो। अनि अब यसमा के के सामान हाल्नु मिल्ने रहेछ, यो काटेर फालिदिनुपर्छ होला, यो अहिले यतिकै होस्। यहाँनिर के के सामान हाल्नु मिल्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। एउटा यो लेन्स हालिहालौँ, लेन्सलाई चाहिँ एक साइडमा राखौँ भनेदेखि लेन्सलाई यहाँ, ड्रोनलाई यहाँ, DJI को सामानहरू चाहिँ यहाँ राखौँ भनेदेखि अब क्यामेरा त त्यहाँ भइहाल्यो। क्यामेराहरू यो DJI को सामानहरूलाई चाहिँ एक ठाउँमा राखौँ, अनि मिनी ट्राइपोडहरू चाहिँ यहाँ राखेर हाल्नु पर्यो। अनि यहाँनिर अर्को यो चाहिँ झोला छोप्ने सामान, पानीहरू पर्दाखेरि यसलाई चाहिँ यसले छोप्न सकिन्छ। यो चाहिँ कस्तो छ यो पनि देखाइदिउँ न त। यो चाहिँ टाप्प टोपी लगाइदियो भने चाहिँ पानीहरू पर्दाखेरि पनि नो प्रब्लम, ममन थाई, चाइनिजमा चाहिँ ममन थाई भनेको चाहिँ नो प्रब्लम। अनि यो यस्तो गर्न सकियो भनेदेखि लिएर DJI को माइक, यो क्यामेरा फिल्टर, अनि क्यामेराको यो ब्याट्री, यो भयो, यो भयो तपाईँको यो कन्ट्रोलर भयो, DJI को ब्याट्री, यो चाहिँ पुसपास गर्ने सामानहरू यहाँ छ यसरी। अनि अब कतै जाँदाखेरि पनि प्रब्लम भएन। यति भएपछि चाहिँ यदि तपाईँहरू पनि कतै बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ यो झोला चाहिँ किन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। This is nice अनि मोर देन इनफ। यो जति पनि एरिया छ, ठाउँ छ, यसमा चाहिँ सबै कुरा हाल्न सकियो। मैले यो चाहिँ यो साइड साइडमा चाहिँ ट्राइपोड पनि हाल्न मिल्यो, साइडमा पानी पनि राख्न मिल्यो। यहाँ चाहिँ म्याकबुक यतापट्टि छ, म्याकबुक राख्नु मिल्यो यसमा। यदि म चाहिँ भन्न चाहन्छु, यदि तपाईँहरूसँग पैसा छ भने चाहिँ यो किन्दा चाहिँ हुन्छ, यदि पैसा छैन भने अरूमै गर्दै गर्दा पनि फरक चाहिँ पर्दैन, झोलाले खासै फरक पर्दैन। तर दुई तिनवटा झोला बोकेर हिँड्नु चाहिँ मलाई चाहिँ अलिकति अप्ठ्यारो लागेको कारणले गर्दाखेरि मात्रै मैले यो किनेको हो, होइन भने चाहिँ म किन्दिनँ थिएँ। मलाई चाहिँ चार पाँचवटा झोला चाहिँ जोगीले जस्तो बोक्नु चाहिँ अलिकति गाह्रो भयो। अनि एउटै सामान एउटै ठाउँमा सबै यहीँ काचाकुचो सामान हाल्ने अनि बोकेर लाने, अनि कतै जान्छ भने यसो एक दुईवटा हाफ पेन्टहरू पनि यहाँ आँटिहाल्छ, यो चाहिँ नर्मल कुरा हो। अनि सो भन्दै तपाईँले पनि लिन सक्नुहुन्छ यस्तो झोलाहरू चाहिँ। यो राम्रो छ, क्वालिटी पनि एकदमै बवाल छ। झोलाको नाम चाहिँ म्यानफ्रोटो झोलाको नाम चाहिँ म्यानफ्रोटो हो। तपाईँले पनि लिन सक्नुहुन्छ, बवाल छ यो झोला चाहिँ। अब यहाँ यो झोला बोकेर चाहिँ बाहिर निस्किने हो घुम्नका लागि। अब कतै जाँदाखेरि पनि बोकेर जानु सजिलो, सबै कुरा एकै ठाउँमा हाल्न सकियो भन्दै आजको भिडियो चाहिँ यति नै हो। झोलाको यसो भिडियो बनाइदिउँ भन्ने सोच गरेर चाहिँ मैले बनाएको हो। बाँकी ठुलो कुरा चाहिँ केही पनि होइन, जस्ट झोलाले अब झोला किन्दाखेरि अलिकति कन्फ्युज भइरहेको हुन्छ। मैले पनि युट्युबमा सर्च गरेँ के किन्दा बेस्ट हुन्छ, के किन्दा बेस्ट हुँदैन, धेरै सर्च गरेर चाहिँ अलिकति मलाई त्यो दोकानलाई पनि भने मैले के गर्दा चाहिँ बेस्ट हुन्छ होला, दोकानलाई पनि सोधेँ। अनि त्यसले चाहिँ यो क्वालिटी राम्रो छ, यो लैजा भन्यो। मलाई चाहिँ अर्कै मन परिरहेको थियो, लोप्रोको मलाई मन परिरहेको थियो, लोप्रोको किन्नु खोजेको, त्यो पनि अलिकति महँगो, तर फेरि त्यसमा चाहिँ एकपट्टि मात्रै त्यो के अरे ट्राइपोडहरू हाल्नु नमिल्ने खालको थियो र मैले त्यो चाहिँ अलिकति किन्नु त किनेर ल्याएको थिएँ मैले, फेरि यो सबै कुराहरू आँटेन, अलिकति सानो भयो क्या, त्यही कारणले गर्दाखेरि चाहिँ मैले यो किनेको हो। तपाईँहरू पनि किन्न सक्नुहुन्छ भन्न चाहन्छु। भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि राम्रोसँगले रहनुहोला, खुसीसँगले, परिवारसँगले, ह्याप्पीसँगले रहनुहोला भन्न चाहन्छु। भन्दै लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिन नबिर्सिनुहोला। बाई बाई, अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा।